हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको कथाकार राजेन्द्र विमलद्वारा रचित लङ्काकाण्ड शीर्षकको कथा लिएर उपस्थित भइसकेका छौँ। आज हामी यस भिडियोमा कथाकारको परिचय अनि कथाको समीक्षाको चर्चा गर्नेछौँ। तर आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब तथा लाइक गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हात हातमा आइपुगोस्। यति भन्दै अब ढिला नगरिकन आजको पाठ सुरुवात गर्न चाहन्छु। आउनुहोस्, आजको पाठ सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिले हामी कथाकारको जीवनीगत परिचय हेरौँ। राजेन्द्र विमलको जन्म विक्रम सम्वत 2003 साल चैत्र 13 गते सन् 1947 मार्च 26 गते जनकपुर धाम भन्ने स्थानमा भएको थियो। उनको माताको नाम सुशीला देवी थियो भने उनको पिताको नाम चाहिँ कुशेश्वर लाभ थियो। त्यसैगरी उनले औपचारिक रूपमा एमए सम्मको शिक्षा हासिल गरेका छन्। नेपाली, हिन्दी, मैथिली यो तीनटा विषयमा एमए अनि विद्यावारिधि समेत हासिल गरेका छन्। उनको पहिलो रचना सन् 1958मा हिन्दीमा आर्यावर्त भन्ने शीर्षकको रचना प्रकाशित गरेर उनी नेपाली साहित्यमा चाहिँ लागि परेको स्रष्टा हुन्। उनको कथा संग्रहको कुरा गर्ने हो भने राजेन्द्र विमलका कथाहरू र समयको छाल भन्ने रहेको छ। त्यस्तै पुरस्कार र सम्मानको कुरा गर्ने हो भने राष्ट्रिय प्रतिभा पुरस्कार 2060, साझा पुरस्कार 2065, जगदम्बा श्री पुरस्कार 2066, विद्यापति पुरस्कार 2068, कलाश्री पुरस्कार 2069, प्रतिभा पुरस्कार जानकी कला परिषदद्वारा सम्मान, कुलचन्द्र कोइराला सम्मान 2060 चितवनबाट, गोपाल प्रसाद रिमाल सम्मान 2065, मैथिली साहित्य परिषद वीरगञ्ज, अखिल नेपाल हिन्दी सम्मेलन, जानकी कला परिषद, धनुषा जिल्ला विकास आदि संघ संस्थाहरूद्वारा सम्मान, विद्यापति संस्थान दरभङ्गा भारतद्वारा मिथिला विभूति सम्मान जस्ता सम्मान पुरस्कारहरू प्राप्त गरेको देखिन्छ। यो उनको सामान्य जीवनीगत परिचय भयो। अब हामी राजेन्द्र विमलको प्रमुख कथागत विशेषताहरूको चर्चा गर्छौँ। राजेन्द्र विमलका कथामा आशावादी स्वर पाइन्छ। यसको अभिव्यक्ति उनको यक्ष प्रश्न भन्ने कथामा चाहिँ प्रस्तुत भएको छ। उदाहरण हेरौँ। यिनीहरूको गर्भबाट सुन्दर शिशुको जन्म हुनेछ, जसको नाउँ हुनेछ भविष्य। त्यस सुन्दर भविष्यले अब उपरान्त नेपालको धरतीमा एक थोपा पनि रगत टप्किन दिने छैन। यक्ष प्रश्नबाट साभार। त्यसैगरी युद्ध होइन प्रेम र शान्तिपूर्ण नेपालको कामना राजेन्द्र विमलका कथामा अभिव्यक्त भएका हुन्छन्। उदाहरणको लागि त्यसले मानव रक्तको खोलो बगाउने वा बन्दुक चलाउने शिक्षा होइन, प्रेम र शान्तिको बाँसुरी बजाउने कला सिकाउनेछ। यक्ष प्रश्नबाट साभार। त्यस्तै राजेन्द्र विमलका कथामा युगबोधका भावना जीवन्त रूपमा प्रस्तुत भएको पाइन्छ। जस्तै मधेसको हावामा एउटा विष फैलियो, साम्प्रदायिकताको विष। विषको मात्रा बढेर मर्ने मार्ने क्रम बढ्यो, पहाडेको घरमा ढुङ्गा बर्सिन थाले, ऐजेरू भन्नेबाट साभार गरिएको छ। त्यसैगरी यिनको कथामा चित्रात्मक भाषाको प्रयोग भएको पाइन्छ। जस्तै शुभ्र हिमखण्डले निर्मित साक्षात सरस्वतीकी बाल प्रतिमा जस्ती, सेतो परेवा जस्ती, स्वच्छ जलराशिमा फुलेको श्वेत कमल जस्ती, दुग्ध धवल स्फटिकले बनेको बाल आकृति जस्ती, अथवा भनौँ पावस ऋतुको अविरल वर्षामा नुहाएको कुनै हरितिमामय निवृत्त काननमा बुर्कुसी मार्दै खेल्ने रमाउने सानो सेतो खरायो जस्ती कल्पिता, ऐजेरूबाट प्रकाशित। त्यस्तै ङ नम्बरमा यिनका कथामा आञ्चलिकताको प्रयोग भएको पाइन्छ। उदाहरणको लागि ओइ पहाडिया ओइ ओइ चिल्लर मारे टोइ टोइ अपने भरे पानी बहुके कहे नानी लङ्काकाण्डबाट साभार गरिएको। त्यस्तै राजेन्द्र विमलका कथामा युद्धकालीन व्यवस्थापूर्ण यथार्थको चित्रण पाइन्छ। त्यसपछि एक एक गरी सबै पुलिसले त्यसको वक्षस्थलसित जथाभावी खेल्न थाले। खेल्दै गरे बुढाबुढी टुलु टुलु हेरिरहे, बुढो शरीरमा प्रतिरोध गर्ने क्षमता थिएन। खानतलासी भन्नेबाट साभार। त्यस्तै प्रहरी प्रशासनमा देखिएको विसङ्गति भाव खलास कथामा अभिव्यक्त भएको छ। असली ठिटीबाज हो यो साले एसपी, आज फेरि त्यो खतबे मोरोकी नयाँ बेहुलीलाई पाकेको आँप झैँ रातभरि निचोरिरहने सनक चढेको छ झ्याक्नेलाई। आजै हो, 10 दिनदेखि निचोर्दा निचोर्दै त खोस्टो बनाइसक्यो। ए कोया शुद्धै निल्दैन, त्यसलाई रोक्ने our fathers हया I have no vitamin माने हाम्रो बाबुको कुनै तागत छैन खलासबाट साभार गरिएको। यसरी प्रहरी प्रशासनमा देखिएका विकृति विसङ्गतिलाई पनि उनले आफ्ना कथाहरूमा ठाउँ दिएको पाइन्छ। त्यो पनि उनको काव्यगत विशेषता हो भन्ने अर्थ हो। त्यस्तै सांस्कृतिक आडम्बरप्रति व्यङ्ग्यभाव विमलका कथामा अभिव्यक्त भएको पाइन्छ। जस्तै पेटभरि भात खान नपाएर बुढी तडपिँदै मरिन्, मरेपछि उनको श्राद्धमा हेर बासमती कसरी मगमगाएको धृतराष्ट्र मर्दैन भन्नेबाट साभार गरिएको छ। त्यस्तै पञ्चायतकालीन राजनीतिक विसङ्गतिप्रतिको घृणाको भाव राजेन्द्र विमलका कथामा चाहिँ अभिव्यक्त भएको हुन्छ। जस्तै अञ्चल अधिकारीका मुख्य दुई काम थिए। दरबारको कुकुरले पनि अञ्चल प्रवेश गर्यो भने राजसी सम्मानको प्रबन्ध मिलाउनु र राजाको विरोधीलाई नेपालबाट नामेट गर्न जेल हाल्नु परे पनि हाल्नु, फाँसी दिलाउनु परे पनि दिलाउनु। यी दुवै तरिकाले उनीहरू अञ्चलमा भय र आतंक सिर्जना गरी राज संस्थालाई संरक्षण प्रदान गर्थे। पुरस्कार स्वरूप उनीहरू भ्रष्टाचार गर्न पाउँथे, रन्डी र रक्सीमा चुरुलुम्म डुब्न पाउँथे। महाराजाबाट चाहिँ साभार गरिएको छ। यसरी पञ्चायतकालको जुन विकृति विसङ्गति छ त्यसप्रति चाहिँ घृणाको भाव अभिव्यक्त भएको छ उनका कथाहरूमा चाहिँ। यो उनको कथागत विशेषता भयो। यसरी हामीले कथाकार राजेन्द्र विमलको कथागत विशेषताको चर्चा गर्यौं। अब हामी यो लङ्काकाण्ड शीर्षकको कथाको विश्लेषण गर्छौं। अब सबैभन्दा पहिला हामी सन्दर्भ हेरौँ, कुन सन्दर्भमा रचना गरिएको छ। साम्प्रदायिकताले नेपाली नेपाली बीचमा ल्याएको कटुता चित्रण गरी यस्तो साम्प्रदायिकता अन्त्य नभएसम्म विभेदको अन्त्य हुन सक्दैन। आपसी वैमनस्यताले हामीलाई प्रगतितर्फ होइन अवनतितर्फ डोर्याउँछ भन्ने सन्देश प्रसारित गर्ने सन्दर्भमा लङ्काकाण्ड कथा संरचित भएको देखिन्छ। अब यसको हामी सारांश हेर्छौँ। सारांश के छ? गगनभेदी नारा लागिरहेका छन्, मपात्र अस्पतालको आपतकालीन कक्षमा छन्। पहाडे मधेस छोड भन्ने नाराले वातावरणलाई भयाक्रान्त बनाउँदैछ। आज कुन बार हो भनेर नर्सलाई सोधेपछि नर्सले शुक्रबार भनेर उत्तर दिन्छन्। मंगलबारदेखि आजसम्म 4 दिन आफू मूर्छे परेको ठान्छन् मपात्र। आमा कहाँ हुनुहुन्छ भनेर मपात्रले नर्सलाई सोद्धा 4 दिनदेखि आमा बाबा नाता गोता सबै बाहिर चौरमा छन् भनेर नर्सले भन्दा मपात्र रुन्छन्। कोल्टी फेर्न खोज्दा पाखुरामा असह्य पीडा हुन्छ। नर्सले तपाईँलाई एउटा देब्रे तिघ्रामा अर्को दायाँ पाखुरामा गोली लागेकाले नहल्लिनुहोस् भन्छन्। मेरो के अपराध भन्ने प्रश्न मपात्रले नचाहेरै फुस्किँदा एप्रोन लगाएको मोटी डाक्टरले धोती टोपी काण्ड भनेर उत्तर दिन्छन्। मपात्र आफ्नो धोती र टोपी खोज्छन्। पुड्केले भिडले दुवै फ्याँकेको बताउँछ। मपात्र धोती र टोपी दुवै विहीन भएर शुद्ध मानिस भएकोमा राम्रै भएको सोध्छन्। मपात्र आफ्नी हजुरआमा लक्ष्मणियालाई सम्झिन्छन्। ठुला बडाका घरमा छोरी बुहारी सार्वजनिक कुवासम्म पानी भर्न जाँदैनथे। उनीहरूले महिनावारी दिएर पानी ओसार्ने पधेर्नी राख्थे। महिनावारी पाउने पधेर्नीहरू घैलामा पानी बोकेर ल्याएपछि यिनै घैले चियमा राखेर जान्थे। मपात्रकी आमाकी आमा लक्ष्मीनिया बुढिया पनि यस्तै किसिमकी पधेर्नी हुनुहुन्थ्यो। मपात्रका बुबा कसरी कहाँबाट त्यहाँ पुग्नुभयो त्यो कुरा कसैलाई थाहा छैन। मपात्र मधेसका बच्चा जसरी हुर्किन्छन् त्यसरी नै हुर्किएको बताउँछन्। मपात्र गल्फुल्ला गुरुको पाठशालामा खरी समातेर पढेको सम्झन्छन्। गुरुजीको राक्षस रूप थियो। स्कुलमा उहाँले पाइला टेक्नासाथ सिंगो धरती आकाश डगमगाउन थाल्थ्यो। शनिचरी पूजामा गुरुजी खुसी हुनुहुन्थ्यो। चौरचन्ना अर्थात् गणेश चतुर्दशीमा पनि उहाँ खुसी हुनुहुन्थ्यो। तृप्त हुने गरी दान दक्षिणा पाएपछि गुरुजीका अनुहारमा बिजुली चम्कन थाल्थ्यो, जुन हेर्न लायक हुन्थ्यो। विवाह पञ्चमीको नशामा जनकपुर भेग 15 दिन असाध्यै रमाइलो प्रतीत हुन्थ्यो। हजुरआमाले पहाडिया भनेर बोलाउने भएकाले सिँगै टोलले मपात्रलाई पहाडिया भनेर बोलाउँथे। स्कुलमा पनि मपात्रलाई पहाडिया भनेर बोलाउँदा मपात्र खुसी हुन्थे। पाठशालामा मपात्रको नाम रामबहादुर भनेर लेखिएको थियो। विवाह पञ्चमीमा पहाडका मान्छेहरू पिठ्ठीमा डोको, डोकोमा टम्म भरिएका सुन्तला लिएर कमिला ताती झैँ आउँथे। मपात्र र साथीहरू ओइ पहाडिया ओइ ओइ चिल्लर मारे टोइ टोइ अपने भरे पानी बहुके कहे नानी भनेर कराउँथे। मपात्रले जोडले फलाकेकाले देखेर अरू केटाहरू मरिमरि हाँस्थे। केही दिनपछि मपात्रलाई पनि अरूले थपडी मारेर ओइ पहाडिया भनेर जिस्काउन थाले। मपात्र रुन थाले। पाठशालामा सरस्वती पूजाको बेला गुरुजीले पसलमा चन्दा माग्न पठाउँदा पसलेहरूले भाग पहाडिया भन्दा मपात्रलाई ठूलो चोट पर्यो। बौवालालले मपात्रलाई घर लिएर जाँदा उनकी आमाले कुन पहाडिया लिएर आइस भन्दा मपात्र डाँको छाडेर रुन थाले। उनले बौवालालकी आमालाई मलाई सबैले पहाडिया भनेर किन भन्छन् भनेर भन्दा बौवालालकी आमाले हाँसेर पहाडियालाई पहाडिया नभने के भन्छन् भनेपछि मपात्रले घर पुगेर हजुरआमालाई मलाई किन सबैले पहाडिया भन्छन् भनेर भन्दा हजुरआमा चुप लाग्नुभयो। बुबा केही बोल्नु भएन, आमा रुन थाल्नुभयो। त्यो दिन मपात्रले आफ्नो हजुरबा दोलखाबाट आएर भन्ने कुरा थाहा पाउँछिन्। औलो खप्दै मधेसको तातो गाउँमा मोतीलाल मारवाडीको घरमा नोकर बसेको रहेछन्। मपात्रका बुबालाई उनैले म्याट्रिकसम्म गराएका रहेछन्। लक्ष्मीनिया विवाहको 7औं वर्षमा विधवा भएकी रहेछन्। उनले मपात्रका बाबु मानबहादुरलाई आफ्नै छोरो जसरी पालिन्। मानबहादुर र मन्तोरिया सँगै हुर्के। लक्ष्मीनियाले दुवैको विवाह गराइदिन्। गाउँलेहरूले पानी बारे। उनले वास्ता गरिनन्। मपात्रले आमालाई आफू पहाडे कि मधेसी भनेर प्रश्न गर्दा आमा झन कुवा कुवा रुन थाल्नुभयो। बुबा मुन्टो फर्काएर जानुभयो। हजुरआमा मपात्रको चित्त दुखाउनेहरूलाई सराप्न थाल्नुभयो। त्यसैबेला आँगनमा मपात्रका ठुलाबा मंगला आइपुगे। मपात्रलाई उनीहरूको सन्तानहीन जीवनमा सन्तान बनाएर पठाउने निर्णय भयो। मपात्रको ठुलो बाको गाउँ धरहरवा पुगेपछि मपात्रकी ठुली आमा खुसी हुनुभयो। मपात्रको पहाडे लुगा, मैलपोस, सुरुवाल, टोपी फेरन लगाएर ठुला बाको धोती पहिराइदिनुभयो। भोलिपल्ट मपात्रलाई कुनै मालिकले घरबाट जडाउरी हाफ प्यान्ट ल्याएर लगाउन दिइयो। ठुली आमा महन्ती बाबु गाउँका जमिनदार कहाँ चाकरणी र ठुलाबा पटनामा रिक्सा चलाउनुहुन्थ्यो। धरहरा गाउँमा पुगेपछि मपात्रलाई पहाडे भनेर कसैले जिस्काएन। उनी मधेसी केटाकेटीसँग घुलमिल गरे। उनले नेपाली भाषा बिर्से र मैथिली भाषा फर्र बोल्न थाले। महन्ती बाबुका नाति नन्टुन र टुनटुन दुवै मपात्रका दौतरी थिए। उनीहरूका लागि घरैमा एकजना मास्टर पालेका थिए। मपात्रलाई पढ्ने रहर हुन्थ्यो, तर मास्टरले हपारेर पठाउँथे। नन्टुन उपद्रेहा थियो। उनले अग्लो बार्दलीबाट एक लट्ठी र आदि हाम फाल्दा साराले थपडी मारे। मपात्रलाई ईर्ष्या भयो। त्यसै बार्दलीबाट दुई लट्ठी बराबर हाम फाल्दा चम्चाहरूले यो मोरो एक दिन ठुलै डाँका वा गुन्डो भएर निस्कन्छ भनेर कुट्न थाले। अर्को वर्ष मपात्रलाई पनि ठुलाबाले जमिनदारका नातिहरू पढ्ने स्कुलमा भर्ना गरिदिनुभयो। मपात्र प्रथम भयो र नन्टुन दोस्रो भएपछि मालिकले घरमा पालेको मास्टरलाई घोक्र्याएर निकालेपछि फेरि मपात्र कहिल्यै प्रथम भएनन्। मपात्र पाँचौं कक्षामा पुगेपछि अकल्पित रूपमा ठुली आमाले छोरो पाउनुभयो। त्यसपछि मपात्र केन्द्रबाट किनारा बने। भाइ अकलु केन्द्र बनेपछि मपात्र छाक्का छाक भोकै हुँदा पनि कसैले याद गरेनन्। पछि कुरै पछि न्यु झिकी झिकी घिसारी घिसारी लात्तै लात्ताले पिट्न थाले। मपात्रका ठुलाबा मंगलाले तापनि यो कुरा मपात्रले आफ्ना आमा बुबालाई भन्ने आँट गर्दैनथे। एक दिन ठुलाबा मालिकको रोपाइँमा जाँदा ठुली आमाले फरियाको छेउमा बाँधेको 51 रुपैयाँको नोट चोरेको अभियोग मपात्रलाई लगाइन्। ठुलाबाले डोरीले बाँधेर मपात्रलाई पिटे र त्यो दिन भोकै राखे। मपात्र लोफर भएर हिँड्न थाले। त्यसैबेला आमा बुबालाई सडकमा हिँडिरहेको देखेपछि मपात्रले आफू नेपाल जाने कुरा बताए। मपात्रलाई जनकपुरमा 8 कक्षामा भर्ना गरियो। मपात्र चौधरी सरको प्रभावमा परेर खद्दरको धोती र नेपाली टोपी लगाएर नेपाली गान्धी बन्न पुगे। सलिलले फलामको सिक्रीले कौशल र मपात्रलाई पालै पालो हिर्काउन थाल्यो। मपात्र र कौशलले हात नफर्काई पिटाइ खाए। पहाडे र मधेसीबीच जताततै झगडा हुन थाल्यो। पहाडेले यसको आमाको रगत बोल्छ भन्ने मधेसीहरूले मपात्रलाई सर्पको बच्चा सर्प नै हुन्छ भनेर भने। मपात्रलाई पहाडेले कुटाई खाँदा पनि चोट लाग्थ्यो। मधेसी अन्यायमा परे पनि हृदयमा विद्रोह हुन्थ्यो। नर्सले तपाईँ किन रुनुहुन्छ भनेर सोद्धा मपात्र झस्कन्छन्। मपात्र आफू अस्पतालमा पुग्नुको कारण सम्झन्छन्। राजनीतिक परिवर्तनसँगै नेपालगञ्जमा मधेसीहरू मर्न मार्न उद्धत भए। एकै परिवार भई बसेका पहाडे र मधेसीहरू एकअर्काको छातीमा भाला रोप्न तम्सिए। सिङ्गो मधेस युद्धभूमिमा परिवर्तन भयो। लुटपाट, आगजनी, रक्तपात, टायरहरूको बाक्लो कालो धुवामा दिउँसै रात परेको मधेसमा पहाडे चोर देश छोडको नारा गुन्जियो। जनकपुरको पवित्र माटोबाट भानुभक्तको शालिग मटियामेट नामेट पारौँ भन्दै भानुचोकको प्रतिमा भत्काउन अगाडि बढ्यो। मपात्रले प्रतिमा भत्काउन पाइँदैन, यो पुर्खाको अपमान हो भनेर प्रतिरोध गर्दा भिडबाट एक कुटकुट भन्दै पछाडिबाट चलेको गोली मपात्रको देब्रे तिघ्रामा लाग्यो। मपात्र लडे। भानुको प्रतिमामाथि सयौं हतौडाहरू बज्रिए। मपात्र बेहोस भए। उनको शरीरलाई अनेक पैतालाहरूले कुल्चेर गए। होस आएर नगरपालिकाको गल्लीसम्म पुग्दा पहाडीहरूको भिड मधेसीले भानुभक्तलाई ढाले, हामी विद्यापतिलाई ढलको गुहुमा फाल्छौं भन्दै अघि बढिरहेको बेला मपात्र विद्यापति मधेसी होइनन्, मानवताका विभूति हुन्, म शालिग भत्काउन दिन्न भनेर भन्नासाथ मपात्रलाई अर्को गोली दायाँ पाखुरामा लाग्यो। मपात्र लडे। एम्बुलेन्सको मधुरो स्वर कानमा छिरे जस्तो मपात्रलाई लाग्यो। त्यसपछि के भयो मपात्रलाई केही थाहा भएन। स्ट्यान्डमा झुन्ड्याइएको रगतको बोतल हेर्न कम्पाउन्डर आउँदा मपात्रलाई आफ्नो शरीरमा अहिले पहाडे वा मधेसी कसको रगत जाँदैछ भनेर सोध्न मन लागेको थियो, तर त्यो नसोधी मुसुक्क हाँस्छन्। भोलिपल्ट नर्सले तपाईँ घर जान सक्नुहुन्छ भनेर मपात्रलाई भनेपछि आमा बुबा आइपुग्नुहुन्छ। मपात्रले आमालाई आफ्नो धोती र टोपी कहाँ छ भनेर सोध्छन्। आमाले चिथ्रा भइसकेको धोती र टोपी दिनुहुन्छ। मपात्र लगाउँछन्। उनीहरू अस्पतालबाट सडकमा आइपुग्दा टायरको धुवाले नेपालै अन्धकारमा डुबे जस्तो लाग्छ। प्रत्येक अनुहारमा कालो मोसो दलिएको देख्छन् मपात्र। मपात्रका बुबाले अब नेपाल भाइ भाइमा विभेद भएर लङ्का भइसक्यो भन्छन्। मपात्रका आँखाबाट आँसु झार्दै बुबालाई पहाडमा हाम्रो घर कस्तो थियो भनेर सोध्छन्। यत्तिकैमा कथा समाप्त हुन्छ। अब कथाको सारांश यति नै हो। अब हामी कथाको शीर्षकको कुरा गरौँ। लङ्काकाण्ड भाइ भाइको विभेदका कारण उत्पन्न भएको काण्ड हो। अहिले नेपालमा पनि यस्तै भएको अभिव्यक्ति कथामा अभिव्यक्त भएको छ। जस्तै हेरौँ, अब नेपाल लङ्का भइसक्यो, भाइ भाइमा विभेद भएपछि यस्तै हुन्छ। लङ्काकाण्ड यसरी अभिधार्थमा नभई प्रतीकात्मक अर्थमा कथाको विषयवस्तु अनुकूल शीर्षक सार्थक रहेको देखिन्छ। त्यस्तै अब यसको मूलभावको समीक्षा गरौँ। लङ्काकाण्ड कथामा बाल्यकालको आनन्दपूर्ण अवस्था र बालमैत्री बन्न नसकेका शैक्षिक संस्थाको यथार्थ भाव अभिव्यक्त भएको पाइन्छ। जस्तै पुरा महाभारत मच्चिएपछि गुरुजी उठ्नुहुन्थ्यो र लहरै सबैमाथि लौरी वर्षाउन थाल्नुहुन्थ्यो। त्यसपछि छुट्टी, हामी बाँधेका राँगा फुके झैँ भाग्थ्यौँ। मुक्तिको त्यो अतुलनीय आनन्द जीवनमा फेरि कहिले फर्किएन। शैक्षिक क्षेत्रमा शिक्षकहरूबाट सन्त्रस्त मनोविज्ञानको भाव पनि यस कथामा अभिव्यक्त भएको छ। जस्तै हातमा एउटा लौरी नचाइरहनुहुन्थ्यो र कुरै पछि केटाकेटीलाई सुम्ल्याउनुहुन्थ्यो। स्कुलमा उहाँले पाइला टेक्नासाथ मानौ सिँगै धरती आकाश डगमगाउन थाल्थ्यो र उहाँबाट मुक्ति पाएर पनि भोलिको प्रलयकारी दृश्यको कल्पनाले हामी कल्पित रहन्थ्यौँ। त्यसैगरी यस कथामा कथाकारभित्रको साम्प्रदायिकताको अन्त्यको आह्वान अभिव्यक्त भएको पाइन्छ। जस्तै पहाडे र मधेसीबीच जताततै झगडा हुन्थ्यो। म मानवता र राष्ट्रिय एकताको पक्षमा उभिन्थेँ, तर दुवै पक्षले मेरो नियतमा शङ्का गर्थे। पहाडीहरूले भन्थे यसले आमाको रगत बोल्छ, मधेसीहरूले भन्थे सर्पको बच्चा सर्प नै हुन्छ। तर के गरौँ, पहाडीहरूले कुटाइ खाँदा पनि चोट मलाई लाग्थ्यो, मधेसी अन्यायमा परे हृदय मेरै विद्रोह गर्थ्यो। साम्प्रदायिक आगाले पुरानो सम्पदाहरूको विनाश गरेको अभिव्यक्ति लङ्काकाण्ड कथामा अभिव्यक्त भएको छ। साथीहो, खस शासकीय अहंकारहरू बादलाई माटोमा मिलाउँ, जनकपुरको पवित्र माटोबाट भानुभक्तको शालिग मटियामेट नामेट पारौँ, पहाडे निरङ्कुशता मुर्दाबाद मुर्दाबाद। साथीहो, विदेशी तत्त्वहरूको चलखेल अब चल्न सक्दैन। मुठीभर सतुवाहरूलाई बोर्डर पारी पठाउँ, यिनले भानुभक्तलाई ढाले, हामी विद्यापतिलाई ढलको गुहुमा फाल्छौँ। यसरी जुन पुराना सम्पदाहरूको विनाश गरेको कुरामा चाहिँ उनको आपत्ति रहेको छ, यो पनि मूलभावको रूपमा आएको पाइन्छ। त्यसैगरी मानिसभित्र विखण्डनले प्रवेश पाएको छ। मानवीय अखण्डपन हराउँदै गएको अभिव्यक्ति लङ्काकाण्ड कथामा चाहिँ अभिव्यक्त भएको छ। जस्तै आमा दुवैतिरको गोली खाने हजुरहरूको छोरो कुन कित्ताभित्र पर्छ, पहाडे कित्ताभित्र कि मधेसी कित्ताभित्र? के कित्ता मन नपराउने मानिस अब बाँच्न पाउने छैन त? त्यस्तै मानवीय संवेदना हराउँदै गएको भाव कथामा अभिव्यक्त भएको पाइन्छ। फेरि आँखाबाट पानी बग्न थालेको छ, नुनिलो पानी जसको कुनै मोल छैन। त्यस्तै शैक्षिक गुरुहरूमा देखिने आर्थिक मोहको भाव लङ्काकाण्ड कथामा चाहिँ जीवन्त रूपमा चित्रण भएको पाइन्छ। तृप्त हुने गरी दान दक्षिणा पाएपछि गुरुज्यूको अनुहारमा छिनछिनमा जुन बिजुली चम्किन थाल्थ्यो त्यो पनि हेर्न लायक हुन्थ्यो। पाठ नबुझाउने चेलाचेलीमाथि राक्षस भएर डन्डा बसाउने, स्कुलबाट भाग्दा मुर्गा बनाउने, 10 मिनट गएर ढिलो आउनेलाई पाता फर्काई कुट्ने, फसेको सुकेको लोहराको डाँठ सल्काएर बिडी तान्नेलाई छानोमा बाँधी उल्टो झुन्ड्याउने हिरण्यकशिपुका अवतार आज साक्षात द्रोणाचार्य देखिन्थे। कोमल कृपालु महर्षि प्रज्ञामूर्ति। साम्प्रदायिकता भन्दा माथि उठ्नुपर्ने राजेन्द्र विमलभित्रको आदर्श भाव लङ्काकाण्ड कथाभित्र यसरी अभिव्यक्त भएको छ। मुटुमा तातो झिर रोपे झैँ अनुभव हुन्छ। फेरि सोध्छु, राम्रै भयो, शुद्ध मानिस रहन गए, न धोती न टोपी। शैक्षिक विसङ्गतिको भाव लङ्काकाण्ड कथामा अभिव्यक्त भएको छ। जस्तै चटिया पाठशालाका ससाना चेलाहरूलाई पाठ दिएर 2-3 घण्टासम्म पर बोरामा बसी हातमा लौरी लिई उभिरहनुहुन्थ्यो। म फर्स्ट भएँ र नन्टुन सेकेन्ड। यो कुरा मालिकलाई सह्य भएन। उनले घरमा पालेर राखेको मास्टरलाई घोक्राएर निकाले। 7 क्लाससम्म मैले त्यसै स्कुलमा पढेँ, तर फेरि मलाई फर्स्ट गराउने हिम्मत कुनै मास्टरमा भएन। यसमा अन्धविश्वासको भाव पनि अभिव्यक्त भएको छ। जस्तै हजुरआमा फेरि गनगन गर्न थाल्नुभयो, कोक लिने बोक्सीलाई सराप्दै केही बाँकी राख्नु भएन। हाम्रो विश्वास थियो पुतलीले घमौरा फुटाउँछ र त्यसलाई निको पार्छ। हामी धागोमा पुतलीको माला गाँसेर घमौरामाथि घन्टौँ राख्थ्यौँ, तर कुनैले कसैको एउटासम्म घमौरा फुटाएन। यस कथामा विवशताको भाव पनि अभिव्यक्त भएको पाइन्छ। जस्तै अर्को दिन एका बिहानै मेरो जुल्फी समातेर ओछ्यानबाट घिसार्दै सानो बाले मलाई घर बाहिर ल्याउनु भयो र बाँसका भाटाहरू डोरीले बाँधेर बनाएको ढोकामा मेरो टाउको ठोक्न थाल्नुभयो। त्यो दिन भोकै बस्नु पर्यो। 12 बजेको घाममा पुरानी पोखरीको डिलमा एक्लै बसेर रोएँ। अब हामी यस कथाको पात्रहरूको समीक्षा गर्नेछौँ। मूल भाव हामीले हेऱ्यौँ। लङ्काकाण्ड कथामा नर्स, डाक्टर, चौधरी सर, महान्ती बाबु, लक्ष्मीनिया मपात्रकी हजुरआमा, सलिल मपात्रको साथी, उत्तिमलाल, गल्फुल्ला गुरु, मानबहादुर, म भनेको रामबहादुर, बौवालाल, बौवालालकी आमा, मोतीलाल, मारवाडी, फेकनी, नन्टुन र टुनटुन प्रतिकूल पात्र, मंगला मपात्रको सानो बुबा मञ्च पात्र, अनुकूलबाट प्रतिकूल बनेको पात्र, मन्तोरिया मपात्रकी आमा मञ्च पात्र, आन्दोलनकारीहरू पात्रका रूपमा आएका छन्। अब त्यसमध्ये मपात्रकी हजुरआमा लक्ष्मीनियाको चर्चा गरौँ।
मपात्रकी हजुरआमामा साम्प्रदायिक भावको क्लेश छैन। आफूले पालेको मानबहादुरलाई आफ्नी छोरी मन्तोरियासँग विवाह गराइदिने सामर्थ्य छ। उदारता छ, विभेदको क्लेश छैन। यिनमा अन्धविश्वास भने छ। विशेषतः बोक्सी हुन्छन् भन्ने भ्रामक अन्धविश्वास यिनीभित्र रहेको छ। लक्ष्मीनिया उदारवादी पात्र हुन्। यसको अभिव्यक्ति लङ्काकाण्ड कथामा अभिव्यक्त भएको छ। जस्तै जात बिरादर र छरछिमेकीहरूले पानी बारबार गरे तर बुढियालाई वास्ता भएन। अब हामी गलफुल्ला गुरुको चर्चा गरौँ। गलफुल्ला गुरु प्रतिकूल पात्र भएको पुष्टि कथामा वर्णित निम्न उद्धृतांशबाट प्रस्तुत हुन्छ। रिसाउने बानीले गर्दा उहाँ हाम्रा लागि साक्षात यमदूत हुनुहुन्थ्यो। यस कथामा शिक्षामा रहेको बाल मनोविज्ञान नबुझ्ने पुरातन रूढिग्रस्त विसङ्गतिका वाहक शिक्षाको प्रतिनिधित्व गलफुल्ला गुरुले गरेका छन्। त्यस्तै अब हामी रामबहादुर मपात्रको कुरा गरौँ। मपात्र निम्नवर्गीय पात्रको प्रतिनिधित्व गर्ने पात्र भएको अभिव्यक्ति हो। यसको पुष्टि तलको उद्धृतांशबाट हुन्छ। भोलिपल्ट कुनै मालिक बनाउँदा मानिसको घरबाट जडाउरी हाफ प्यान्ट ल्याएर लगाउन दिनुभयो। म छाकका छाक भोकै हुँदा पनि कसैलाई याद हुँदैन थियो। किताबको अभावमा स्कुलमा दिनहुँ कुटाइ खानु पर्थ्यो। गरिबीले नङ्ग्याएको उदार हुँदा हुँदै साम्प्रदायिकताले थिलथिलाएको मपात्र रामबहादुर आस्थाको धरोहर हो, भावनाको सुन्दर अभिव्यक्ति हो, राष्ट्रिय एकताको आधार स्तम्भ हो, आदर्शको चुचुरो समेत हो। मपात्र आफूले जति पीडा भोगे पनि अरूलाई दुःख दिने स्वभाव नभएकाले उसमा स्वपीडकको भाव रहेको देखिन्छ। त्यसैगरी अब हामी अन्य पात्रको समीक्षा धेरै गर्दैनौँ। मन्तोरिया यस कथामा मपात्रकी आमा हुन्। यिनको भूमिका गौण छ। यिनको विचारमा कुनै परिवर्तन नदेखाइएकाले यिनी गतिहीन पात्र हुन्। मानबहादुर मपात्रका बाबु हुन्। यिनले विपन्न वर्गको प्रतिनिधित्व गरेका छन्। यिनको कथामा खासै प्रभावकारी भूमिका रहेको देखिँदैन। सलिल मपात्रको साथी हो, तर ऊ मपात्रलाई दुःख दिन्छ। उसमा साम्प्रदायिक भावले घरजम गरेको छ। अरूलाई पीडा दिएर आफू रमाउने परपीडक पात्रका रूपमा सलिललाई लङ्काकाण्डमा वर्णन गरिएको छ। यस कथाको परिवेशको कुरा गर्छौँ अब हामी। आर्थिक विभेदपूर्ण सामाजिक परिवेशको चित्रण लङ्काकाण्ड कथामा अभिव्यक्त भएको छ। जस्तै टोलभरिका गरिब विद्यार्थी त्यसै लालटेनको उज्यालोमा पढ्थे। मलाई पनि पढ्ने रहर हुन्थ्यो, तर मास्टरले हपारेर धपाउँथे। जमिनदारका दुवै नाति मन्दबुद्धिका थिए, तर चम्चाहरू मालिकलाई खुसी पार्न तारिफका पुल बाँधिरहन्थे। मास्टरले सवाल सोद्धा ती लाटा हुन्थे। मलाई आउँथ्यो तर बोल्ने साहस थिएन। एक दिन दुवै नाति मध्ये एउटाले पनि जवाफ दिन नसक्दा मैले बीचमै प्वाक्क जवाफ दिएँ। चम्चाहरूले गाली गरेर त्यसरी मलाई धपाए जसरी भुस्याहा कुकुर धपाउँछन्। यसको भाषा शैलीको कुरा गरौँ अब। शब्द चयनका दृष्टिले यस कथामा तत्सम, तद्भव र आगन्तुक तिनै प्रकारका शब्दहरूको प्रयोग भएको छ। तत्सम जस्तै गगनभेदी, गुन्जित ध्वनि, वातावरण, मूर्ति, असह्य, अपराध, शुद्ध, गणेशावतार, प्रातःस्नान, प्रज्ञामूर्ति। तद्भवमा आँखा, भुलभुल, ठुलो, सातौं आदि। आगन्तुकमा नर्स, एप्रोन, मार्साब, मिनेट, स्कुल, ग्यास आदि। यसमा अंग्रेजी र हिन्दी भाषाको कोड मिश्रित भाषाको प्रयोग भएको पाइन्छ। जस्तै मैया मैया आँख मुदी है, आकार तो खुलबा दो, गुरुजु मागे दान रुपैयाँ, झट झपट लादो। यसमा कथ्य नेपाली भाषाको प्रयोग भएको छ। शनिचरी, शनिश्चरी। यसमा मैथिली भाषाको शब्दको प्रयोग भएको छ। चटिया भनेको विद्यार्थी, चरिसार भनेको पाठशाला, दुपहरिया भनेको दोस्रो प्रहर आदि। त्यसैगरी यसमा चित्रात्मक भाषाको प्रयोग गरिएको छ। गालामा झुन्डिएको रुद्राक्षमाला प्रायः ऊर्ध्ववस्त्रहीन चौडा छातीमाथि सर्पझैँ दायाँबायाँ गरिरहन्थ्यो। काँधमा गम्सा, घुँडासम्म धोती, कन्दनीमा सानो बटुवा जसमा सुपारी, सरोता, नस्तानी आदि रहन्थे, झुन्ड्याउनुहुन्थ्यो। घरिघरि नस सुर्तीको धुलो नाकको एक पोराबाट पालो पालो गरी तान्नुहुन्थ्यो। अलकत्रे कालो चिल्लो होचो जिउका मंगला सानोबा, गर्मीयाममा पनि घाँटीमा मफलर बेरेका, जुल्फीबाट सर्स्युको तेल तप तप चुहिरहेको, पसिनाले कालो रङ झन्टल्किने। यस कथामा बिन्दु चिन्हको प्रयोग प्रशस्त मात्रामा भएको छ। यसमा पौराणिक बिम्बको पनि प्रयोग भएको छ। जस्तै हिरण्यकशिपुका अवतार आज साक्षात द्रोणाचार्य देखिन्थे। यसमा ध्वनि प्रक्रियात्मक, व्याकरणात्मक र अर्थतात्विक विचलनयुक्त भाषिक प्रयोगहरू पनि भएका छन्। अर्थतात्विक विचलनमा चाहिँ हो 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 को भयानक आवाजले धरती र आकाश काप्न थाल्यो। व्याकरणिक विचलनमा तर सोध्दैन मुसुक्क हाँस्छु मात्र। ध्वनि प्रक्रियात्मक विचलनमा चाहिँ थाहा छ शनिचरी आदि। भाषिका विचलनमा चाहिँ शालिक मटियामेट पारौं। त्यसैगरी अब यसको हामी निष्कर्षको कुरा गर्छौं। नेपालको राजनीतिक परिवर्तनका क्रममा भित्रिएका जातीय साम्प्रदायिक भावले विध्वंस र विखण्डनतर्फ गएको यात्राप्रतिको असन्तुष्टि र नेपालमा जातीय सद्भाव कायम हुनुपर्छ भन्ने लेखकभित्रको आस्थाभाव प्रस्तुत लङ्काकाण्ड कथामा चाहिँ समेटिएको पाइन्छ। अब निष्कर्षलाई यहाँहरूले अलिकति बढाएर लेख्न सक्नुहुनेछ। यसरी हामीले आज निर्धारण गरेको लङ्काकाण्ड कथाको सम्पूर्ण पाठ्यवस्तु यहीँ सकिएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा श्रोतावृन्दहरूलाई हृदयत धन्यवाद व्यक्त गर्दै हाम्रा अन्य भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने कुरा गर्दै आजलाई यति नै भन्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।